नमस्कार सम्पूर्णमा। कहिलेकाहीँ विकासका ठुला योजनाहरू कागजमा होइन, मानिसहरूको मनमा जन्मिँदो रहेछ। यहाँ कुनै केही खबर थिएन, कुनै औपचारिक कार्यक्रम थिएन, तर थियो समाजको एकता। हिजो विद्यार्थी भाइबहिनीहरूले चालेका नमुना पाइलाले आज यहाँ युवाहरू छन्, यहाँ दाजुभाइ दिदीबहिनीहरू छन्, यहाँ बुबा आमाहरू पनि हुनुहुन्छ। सबै एउटै लक्ष्यका साथ उभिएका छन्, आफ्नो गाउँको विद्यालय निर्माण गर्न। कसैले आदेश दिएन, कसैले बाध्य पनि त पारेन, तर पनि सबै आफै आए, किनकि शिक्षा भनेको हाम्रो भोलि हो। यो ढुङ्गा, काठ र माटोको थुप्रो मात्र होइन, यो हाम्रो सपना हो, यो हाम्रो भविष्य हो र यो समाजको जागरण हो। आज यहाँ देखिएको यो श्रमदानले एउटा सन्देश दिएको छ, जब समाज एकजुट हुन्छ, त्यसलाई रोक्न सक्ने शक्ति संसारमा हुँदैन। सलाम छ यस्तो जागरुक समाजलाई, सलाम छ यस्तो एकतालाई र सलाम छ ती हातहरूलाई जसले आफ्नै पसिनाले भोलिका उज्यालो भविष्य बनाइरहेको छ। र एक दिन यो विद्यालयको भित्ताभित्र यिनै हातहरूको कथा पढाइनेछ। र त्यो दिन हामी गर्वले भन्न सक्छौँ, त्यो हाम्रो सपना थियो, त्यो हाम्रो एकता थियो, त्यो हाम्रो मेहनत थियो र हामीले त्यो सबै मेहनत, सपना, हाम्रो पसिना, हाम्रो लक्ष्य मिलेर पुरा गर्यौँ।